ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्थ्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्दछ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2076 साल फाल्गुन महिनाको 2 गते आज शुक्रबार र फाल्गुन कृष्ण पक्षको षष्ठी तिथि, चित्रा नक्षत्र, गण्डयोग, गरकरण र आनन्दादि योगमा मुसल योग रहेको छ भने तुला राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 27:50 बेला सूर्योदय बिहान 6:45 भयो भने सूर्यास्त साँझ 5:53 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, पराक्रम बढ्नेछ, पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र आर्थिक आम्दानीका मार्गहरू पनि सबल रहेको हुनाले मेष राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। वृष राशि, मित्रहरूको विश्वास पर्दा कार्य ओझेलमा पर्न सक्छन्, अनावश्यकको लगानी फस्न सक्छ, मनमा तनाव, चञ्चलता, अस्थिरता जस्तै ग्रहले बनाइरहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मिथुन राशि, वाणी मन्त्र जस्तै सिद्धि रहनेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचार प्राप्त रहने भएको हुनाले तपाईँको कार्यशैलीमा नयाँ आयाम परिवर्तन भएको हुँदा दिन शुभ र सुखप्रद रहेको छ। मिथुन राशि, मित्रहरूको विश्वास पर्दा कार्य ओझेलमा पर्न सक्छन्, अनावश्यक लगानी फस्न सक्छ। घर जग्गा भूमि सम्बन्धी कारोबारहरूबाट केही समस्या जस्तै ग्रहले बनाइरहेको हुनाले इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कर्कट राशि, पराक्रम बढ्नेछ, दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ, साहस वृद्धि भएर जानेछ र लगानीका मार्गहरू पनि सबल रहेको हुनाले कर्कट राशिको लागि दिन शुभ र सुखप्रद देखिन्छ। सिंह राशि, सिंह राशि हुने तपाईँहरूको लागि आर्थिक लगानीका पक्षहरू सबल रहेका छन्। तपाईँको बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ, समुचित लाभहरू प्राप्त रहनेछन्। मित्रको सहयोग प्राप्तिका कारण तपाईँका कार्यले सही मूल्य प्राप्त गर्नुहुने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। कन्या राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ, मातापिताको सहयोग र सेवा प्राप्ति रहनेछ, धन आगमनका प्रशस्त मार्गहरू खुला रहनेछन्। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभप्रद रहेको छ। तुला राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। यात्रामा पनि सफलता प्राप्त गर्न सक्नेछ। धार्मिक क्षेत्रबाट तपाईँ सम्मानित रहनुहुने भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। वृश्चिक राशि, व्यय चन्द्रमाका कारण कार्यहरू बोझिलो रहनेछन्। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। धनु राशि, लाभ र विजयको योग प्राप्त भएको छ। तपाईँले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नुहुनेछ भने बौद्धिक दक्षतामा वृद्धि भएर जाने भएको हुनाले धनु राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। मकर राशि, राजमान प्राप्तिको योग रहेको छ। राज्य पक्षबाट तपाईँलाई सहयोग र सेवा प्राप्ति रहनेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नुहुनेछ। दिन शुभप्रद रहेको छ। मकर राशि, राजमान प्राप्तिको योग रहेको छ। मातापिताको आशीर्वाद प्राप्तका कारण तपाईँले गरेका कार्यको सही मूल्य प्राप्त रहनेछ। जागिरमा पदोन्नति रहनेछ। मान्यजनको आशीर्वाद प्राप्तका कारण तपाईँको दिन सुखद रहने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। कुम्भ राशि, कुम्भ राशि हुने तपाईँहरूको लागि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभप्रद देखिन्छ। मीन राशि, अष्टमस्थ चन्द्रमाका कारण कार्यहरू बोझिलो रहनेछन्। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तो यो ग्रहले बनाइरहेको हुनाले कार्य गर्दा इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। इतरै राशिफलहरू, राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु र तपाईँ प्रत्यक्षमा सेवा लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9845956963 र 9847648656 रहेको छ र हाम्रो कार्यालय भरतपुर 5 नारायणपुर स्वामी चोकमा रहेको छ। यो जानकारीका साथ बिदा माग्न पुगेँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।